हामीले बनिन्छ भनेर त्यो चाहिँ हेल्प अब सबैलाई हुन्छ। जस्तो बिपिएल क्याटेगोरीको मान्छेलाई जसले हामीले रुमहरू लिएर बस्नु सक्दिनँ होइन, रुमहरू लिएर बस्नु सक्दिनँ हामीले, अब कतिवटा कुरोमा हामीलाई आपद विपद पर्छ, त्यो बेलामा चाहिँ हामीलाई चाहिँ अलिअलि भए पनि हेल्प हुन्छ। हामी चाहिँ त्यसको लागि चाहिँ हामी अब राजी छौँ र हामीलाई चाहिँ छिटैभन्दा छिटै त्यस्तो बनाइदिएको राम्रो। धेरै अब पब्लिकहरूलाई चाहिँ अब है हाम्रो श्रमिक भवनलाई जस्तो अब बिपिएल क्याटेगोरीको लागि चाहिँ हेल्प हुन्छ हामीलाई, त्यसको लागि चाहिँ।
हामी नै पुग्नु सकेन भने कोही गरिबलाई सहारा त हुन्छ।
अब हामी बाहिर रुम लिएर बस्नु सक्दिनँ, त्यसको त्यो बेलामा चाहिँ हामीलाई हेल्प हुनुपर्छ। त्यहाँ सबैले हामीलाई चाहिँ सहयोग गर्नुपर्छ है त। अब त्यसको लागि चाहिँ होइन, त्यसको लागि चाहिँ हामीलाई सहयोग हुनुपर्छ, किनभने हामीरोमा त्यति पैसा छैन र हामी त्यसरी रुमहरू लिएर बस्नु सक्दिनँ। अन्त त्यो कुरोको लागि चाहिँ हामीलाई सबैले चाहिँ हेल्प चाहिँ गर्नुपर्छ। त्यो पछाडि चाहिँ पछि हट्नु चाहिँ हुँदैन होइन। जस्तो अब एकजनालाई पर्यो उसको लागि चाहिँ सबै बढिदिनु पर्यो, सबैजना बढिदिनु पर्यो, सबैले गरिदिनु पर्यो। त्यसको लागि चाहिँ ठिकै छ, त्यो कुरो राम्रै हो गरेको होइन, तर राम्रो तर अब हामीलाई चाहिँ हामीलाई परेको बेलामा सबैलाई परेको बेलामा चाहिँ पछि नहटिदिनु होइन, त्यो चाहिँ हामी सबैलाई मिलेर सहयोग गरिदियो भने चाहिँ ठिकै छ।
पछि नहटिनु
3 वर्ष अगाडि चाहिँ अब यो कुरा चलिरहेको थियो श्रमिक भवन बनाउने। अनि हामीलाई पनि कतिवटा कुरो चाहिँ सोधेको थियो, अब श्रमिक भवनको पैसा अब श्रमिकहरूको पैसा भनेर उठाएको थियो। अब हामीलाई त्यो 100 200 रुपियाँले हामीलाई केही अब हाम्रो केही पनि तरिने होइन। हामीलाई त श्रमिक भवनै बनेकै राम्रो हाम्रो श्रमिकहरूको लागि, हामीलाई सुविस्ताको लागि। अरू त अब हामीले के भन्नु, त्यति नै हो हाम्रोबाट। चाँडैभन्दा चाँडै चाहिँ हामीलाई चाहिँ बनेर चाहिँ अब जाओस्, हामीलाई सुविस्ता होस् त्यहाँ बस्दा।
हामीलाई चाँडै बनिनुपर्छ यो हामी श्रमिकको लागि तपाईँहरूले होइन राम्रोसँग गरिदिनुहोस्, किनभने हामी गरिब जनता हो नि त। हामीलाई जहाँ पनि अलिकति राम्रो भएन हामी गरिबलाई त्यही फाइदा हो नि त। अब अरू धनीले त लान्छ, कहाँ कहाँ लान्छ, के के गर्छ, तर हाम्रो त त्यसमा पैसा रुपियाँ छैन। त्यसले गर्दा हामीलाई श्रमिक भवनको जरुरी छ, किनभने यहाँबाट लानु पर्यो, कहाँ मान्छे मेडिकलतिर लगेर पनि हामी कति कति पैसा खर्च गरेर बस्नुपर्छ।